मेरो छोराहरू भतिजाहरू चाहिँ नि बिजनेसमा छ, उनीहरूको सोचै फरक छ। उनीहरूले नयाँ चेन्ज नयाँ स्पिरिटका साथ अगाडि बढाउन खोजिरहेछ। उनीहरू नयाँ डाइमेन्सनको कुरा गर्छ। मैले अहिले तपाईँलाई एक्जाम ऊ पनि दिएको थिएँ नि, मेरो बुवाले ठुलो बुवाले के भन्नु, जे कमायो के अरे यी बिजनेसमा गरेर कन्फेक्सनै ठुलो बनाउँदै ल्याउने भनेर हामीले चाहिँ नि अब डाइभर्सिफाई गर्नुपर्छ भनेर चेन्ज ल्यायौँ। अब अहिले नयाँ जेनेरेसन नयाँ पुस्ता हामी कहाँ इन्ट्री भएकोले नयाँ सोचको कुरा गरिरहेछ, नयाँ इन्डस्ट्रीको कुरा गरिरहेछ, नयाँ किसिममा जानुपर्छ। अहिले त उनीहरूसँग कुरा गऱ्यो भने अहिले त यो भइरहेछ ऊ भइरहेछ, वर्ल्डको यो भएछ भन्ने कुराहरू आउँछ। त्यस हुनाले छ नि युवालाई छ नि जो नयाँ आउनेलाई त सिकाउनै पर्छ हामीले, होइन ठिक छ। उहाँहरू जो आउनुहुन्छ उहाँहरूले अब पढेर उस गरेर जानेर एउटा लेभल लिएर आउनुहुन्छ।
पोलिटिक्सको चेन्जको कुरा गर्दैछौँ हामी,
पोलिटिक्समा पनि आउनुपर्छ।
त्यही त, पोलिटिक्समा जब यङ मान्छेहरू आउँछन् नि, होइन
आउँछ। किन यस्तो हुन्छ के त्यो म के भन्छु भने मलाई एउटा बुझाइ है, म के भन्छु भने एनर्जी लेभल हुन्छ क्या। मैले आफूलाई भन्दाखेरि 16 वर्षदेखि 20-25 वर्षसम्मको मेरो एनर्जी लेभल, त्यहाँपछि 25देखि 35सम्मको एनर्जी लेभल, 35देखि 45को एनर्जी लेभल, मेरो सोच्ने थिङ्किङ थट प्रोसेस बुझ्नु भएन, म ग्रुपिङ भएर गएको छु नि त म। र अहिले 45देखि 55को अहिले यहाँसम्म आइपुग्दाखेरि त्यो छ नि यो प्रोसेसमा छ त्यो एनर्जी छ नि फरक पर्छ क्या।
Vyas Media Network.